नमस्कार। अहिले हामीले मौसम परिवर्तनको एउटा अचम्मको सिनारियो देखिरहेका छौँ। करिब 11-12 बजे पनि तुवालो लाग्ने, अँध्यारो हुने। यो विषयलाई चिर्नका लागि हामीले बुझ्न जरुरी छ। विश्वभरि नै मौसमको वातावरण चेन्ज भइरहेको छ। यसलाई हामी ग्लोबल क्लाइमेट चेन्ज भन्छौँ। विश्वभरि वातावरणमा आउने परिवर्तन। क्लाइमेट भनेको चाहिँ मौसमको लामो रूप हो, समग्र रूप हो। वेदर भनेको चाहिँ त्यो दिनको मात्रै मौसमको रूप हो। क्लाइमेटले लामो अर्थमा चाहिँ विगत 40 वर्षदेखि यो विश्वमा विभिन्न खालका ग्यासहरू, फ्याक्ट्रीहरू, इन्डस्ट्रियलाइजेसनहरू, वृद्धि विकासहरू, भौतिक निर्माणहरू आदिको कारणले गर्दा समग्र एटमोस्फियरमा कार्बन डाइअक्साइड, फ्लोरोक्लोरोकार्बन आदि जस्ता नराम्रा ग्यासहरू बढेर विश्व नै तात्दैछ। त्यस कारणले गर्दा समुद्र, पहाड, हिमाल, मान्छेको बसाइ आदि सबैमा असर गरेको हामीले अवगतै छ। योलाई हामी क्लाइमेट क्राइसिस भन्छौँ भने हिजो आज दैनिक भएको चेन्जलाई चाहिँ हामी वेदर चेन्ज भन्छौँ। वेदर, वेदर, वेदर मिलेर क्लाइमेट बन्ने हो। त्यसकारण अहिलेको वेदरमा यस्तो किन भइरहेको छ भन्दा तपाईँले हेर्नुभयो भने अहिले तिनवटा कुराहरू सँगसँगै परिवर्तन भएका छन्। एउटा इकोसिस्टममा चेन्ज भनेको जङ्गलहरू, मानव बस्तीहरू, खोलानालाहरू र प्रकृतिभित्र मान्छेले गरेको अधिकरण, त्यसको परिवर्तनले गर्दा के भयो त भन्दा विभिन्न खालका निर्माण सामग्रीहरू हुने, इन्डस्ट्रियलाइजेसन अथवा औद्योगिक सामग्रीबाट ग्यासहरू निस्किने, त्यसले गर्दा वायुमण्डलको हावामा खराब ग्यासहरू ट्र्याप भएर बस्ने, डाइरेक्ट दिउँसोमा ताते पनि पृथ्वी बेलुकामा सेलाउनु पर्ने हो नि, त्यो सेलाउनु पर्ने पृथ्वी जति सेलाउनु पर्ने नसेलाउने, त्यसले गर्दा मौसममा चाहिँ उच्च ताप प्लस ह्युमिडिटी भनेको त्यसमा पानी प्लस हावा यसरी चाहिँ मिक्सिङ भएर हाम्रो ठिक माथिपट्टिको अक्सिजन लिनुपर्ने ठाउँमा चाहिँ त्यस्तो खालको वातावरण घुमिरहँदा विभिन्न रोगहरू, समस्याहरू आएको देखिन्छ। जस्तो प्रत्यक्ष रूपमा त्यसको असर सबैभन्दा पहिला महसुस गर्ने भनेको त गर्मी भएरै हो। गर्मी भएपछि शरीरको के हुन्छ, यो पसिनाका पोरहरू, पुवालहरूबाट चाहिँ पसिना बढी निस्किन्छ। टेम्परेचर बढी हुने बित्तिकै ब्रेनले टेम्परेचर रेगुलेट गर्नको लागि त्यहाँको न्युरो ट्रान्समिटरहरूमा परिवर्तन आउँछ। मान्छे आत्तिने, पसिना आउने, हिट क्र्याम्प हुने, खुट्टा बाउडिने, इरिटेट हुने, कुनै पनि कुराले अलिकति बढी इरिटेसनहरू हुने, त्यस्तो खालको व्यवहार हुन्छ भने बढ्दै गयो अझै भने त ब्रेनले टेम्परेचर क्यालकुलेटै गर्न नसकेर हिट स्ट्रोक, जस्तो उदाहरणको लागि आर्मी, पुलिसहरूमा त मार्च गर्दा गर्दै ढलेको पाइन्छ, टेम्परेचर रेगुलेट गर्ने मेकानिजमै फेल भएर। त्यस्तो खालको अवस्थामा बढीभन्दा बढी लामो समयसम्म तातो शरीर रह्यो भने यसले सबै अङ्गमा असर गर्छ। जस्तै रक्तचापमा असर गर्छ, या त हाई या त न्यून बनाउँछ पानी लस भएर। त्यस्तै गरी मुटुको चालमा परिवर्तन ल्याउन सक्छ। त्यस्तै गरी श्वास प्रश्वासका रोगहरू यहाँलाई थाहा छ, नाकदेखि लिएर नाक सुक्खा हुने, आँखामा पानी बग्ने, आँसु बग्ने, आँखा एकदम टर्राउने भन्छ नि, टर्राउने, मुख सुकिरहने, सास नली खुम्चिने, धुलो धुवाँ, एलर्जी, मौसम चेन्जको प्रभावले गर्दा सास नली सिधा नभइकन खुम्चिने र यहाँ चुइँ चुइँ छाती बज्ने, र्याउ र्याउ गर्ने, खसखस गर्ने, त्यस्तै गरी केही चिज बसेको छ जस्तो गर्ने, छाती गरुङ्गो हुने र तल गइसकेपछि फेरि फोक्सोमा समेत अहिलेको सिजनल, चाहे भाइरल भन्नुहोस्, इन्फ्लुएन्जाको सङ्क्रमण भन्नुहोस्, कहिलेकाहीँ कोभिड जस्तै कुनै बदलिएको रूपमा अरू भाइरल भन्नुहोस्, भाइरल इन्फेक्सनहरूको सङ्क्रमण बढ्न सक्छ। रोगसँग लड्ने क्षमता कम भएका मान्छेहरू, जसलाई रक्तचाप छ, सुगर छ, थाइरोइड छ, त्यस्ता व्यक्तिहरू, पहिलेदेखि औषधि खाइरहेका व्यक्तिहरू, बच्चाहरू जसको इम्युनिटी कमजोर छ, ज्येष्ठ नागरिकहरू जो आफ्नो संरक्षण आफैले गर्न सक्दैनन्, उनीहरूलाई चाहिँ अहिलेको प्रभावमा निमोनिया समेत हुन सक्छ। त्यो मात्रै नभइकन छालामा एलर्जीहरू आउने, इरिटेसन हुने, दागहरू, इक्जेमाहरू आउने, निको नहुने, छाला चिलाउने समस्याहरू छालामादेखि लिएर कपाल एकदम सुक्खा लाग्ने, कपाल झर्ने, त्यसको चाहिँ जरासम्म असर गरेर कपाल झर्ने, अनि खानपानमा बाहिर अब फुड पोइजनिङहरू, किनभने यो वातावरणको परिवर्तनले गर्दा पानीहरू फोहोर भइरहेका छन्, सबैको पहुँच शुद्ध पानीमा नहुन सक्छ, त्यसले गर्दा चाहिँ फुड पोइजनहरू हुने, जन्डिस हुने, भाइरल जन्डिसहरू हुने सङ्क्रमणहरू बढी देखिएको छ। यी समग्रतया के छ त भन्दा अब अहिले मौसम परिवर्तनको बेलामा गर्मी, हावा पनि अलि तातो हावा लाग्ने, इभन जङ्गलको छेउमा, राष्ट्रिय निकुञ्जको छेउमा डढेलो लागेको कारणले गर्दा त्यसबाट निस्किएको इमिसन भएका ग्यासहरूको प्रभावले गर्दा समग्र वातावरण तात्ने गर्दाखेरि अन्य नोक्सानहरू, हेल्थ इम्प्याक्टहरू बढेको छ। र एउटालाई एउटा मात्रै समस्या हुन्छ भन्ने छैन, एउटालाई दुईवटा तिनवटा समस्या हुँदा बढी समस्या बढेको। अब समाधानको कुरामा चाहिँ ग्लोबल्ली तातेको कुरा, विश्व नै तातेको कुरालाई त अब विश्वभरिका पोलिसी मेकरहरूले सोच्ने कुरा भयो। हाम्रो हिसाबले हामीले सोच्दा चाहिँ वातावरण परिवर्तनको चेन्ज आफ्नो शरीरबाटै सुरु हुन्छ। हाम्रो शरीरभित्रै पनि एउटा इन्भाइरोमेन्ट छ, माइक्रो इन्भाइरोमेन्ट भन्छौँ त्यसलाई, बाहिरलाई हामी म्याक्रो इन्भाइरोमेन्ट भन्छौँ। हामीले आफ्नो शरीरलाई जल विनियोजन हुन नदिने, प्रशस्त पानी पिउने, सकेसम्म सुरक्षित उमालेको या उमालेर चिसो बनाएको पानी पिउने। त्यसपछि गएर घरबाट निस्किँदा गर्मी भए पनि खुल्ला खालको कटनको कपडा त लगाउने, तर फुल, अब आज मैले हाफ लगाएँ तर सकेसम्म फुल कपडा लगाउने, जसले गर्दा स्किन इरिटेसनहरू कम हुन्छ। पहिलेदेखि छालामा एक्जेमा हुनेहरूले सनस्क्रिन अथवा त्यस्तै खालको मोइस्चराइजरहरूको प्रयोग गर्ने, सकेसम्म बिहानको 10 बजेपछि र 4 बजे अगाडिको मुख्य घामको समयमा बाहिर ननिस्किने। त्यस्तै गरी बच्चा र ज्येष्ठ नागरिकहरूको शरीरमा जल विनियोजन पनि छिटो हुने, उनीहरूलाई असर पनि थाहा नहुने र भइरहेको रोग बढ्ने भएको भएर उनीहरूको संरक्षण, उनीहरूलाई चाहिँ अलिकति त्यस्तो खालको प्रिकसनमा चाहिँ हामी चाहिँ सक्नेहरूले बुझ्नेहरूले चाहिँ सहयोग गर्ने गर्नुपर्छ भने रोड साइड फुडहरू नखाने, त्यस्तै गरी बाहिर हिँड्दाखेरि सनग्लासको प्रयोग गर्ने, मास्क प्रयोग गर्दा अक्सिजन कम आउँछ भन्ने अन्धविश्वास छ, त्यस्तो होइन। सामान्य सर्जिकल मास्कले पनि धेरै तपाईँको अहिलेको पल्युसनहरूबाट बचाउँछ, मास्क प्रयोग गर्ने। त्यस्तै गरी एकदम रफ्तारमा तपाईँको एकदम तातो निस्किरहेको ठाउँमा रफ्तारमा सडकमा धेरै नहिँड्ने, त्यसले गर्दा शरीरको तापक्रम फ्रिक्वेन्टली चेन्ज हुन्छ, त्यसले गर्दा शरीरमा अरू असर आउँछ भने धेरै हेभी एक्सर्साइजहरू जिमको नाममा अथवा रेगुलर एक्सर्साइज गर्नुपर्ने, निर्देशन पालना गर्नुपर्ने पेसा प्रहरी आर्मीहरूले गर्मीको समयमा बढी एकदम एक्सेसिभ मार्चिङहरू नगर्ने, त्यसले गर्दा उहाँहरूलाई हिट स्ट्रोक हुने डर हुन्छ। समग्रतया त्यो भन्दै गर्दा फेरि चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, सरकारको जिम्मेवारी चाहिँ फेरि मुख्य गरी तिनवटा कुराबाट चाहिँ एयर पोल्युसन, वातावरण पोल्युसन कम गर्न सकिन्छ। एउटा फोहोरको उत्पादन नै कम गर्ने मेकानिजम बनाउने, त्यसलाई रेड्युस भन्छ। अर्को रिसाइकल, बनेको फोहोरलाई अर्को तरिकामा चाहिँ फेरि प्रयोग गर्ने बनाउने, त्यसलाई रिसाइकल भन्छ। अर्को कन्भर्सन, इनर्जीलाई अर्को इनर्जीमा कन्भर्ट गर्ने, आरआरसी भन्छ, रेड्युस, रिसाइकल र कन्भर्सन। यदि यो तिनवटा सिद्धान्त चाहिँ स्थानीय लेभलदेखि केन्द्र लेभलसम्म लग्यौँ भने केही हदसम्म हामीले अहिले बढिरहेको वायु प्रदूषणलाई कम गर्न सक्छौँ। सबैलाई सजग रहनलाई अपिल गर्न चाहन्छु।